भान्जा हिरोलाई के गर्छ अरे?
हिरोलाई। अब हिरो मरो होइन, अब मरेकोलाई त्यो दानवहरूलाई चाहिँ आफ्नोमा ल्याउँछ क्या।
भान्जाले गेस गर्नुहुन्छ है। अब केटीतिरै अब केटीकै हाकिमे त एक्लै एक्लै गइ छैन, मेरो पनि पुष्प भाइ आएर मलाई लान्छ भान्जा।
हेरौँ के छ।
हाम्रो भान्जालाई आउँछ कि इङ्ग्लिस पनि। ए कुकुर, अस्ति तेरो तिहार थियो भन्दैमा यहाँ जहाँ पाए त्यहाँ चाहिँ बाटो काट्छस्। यहाँ चाहिँ क्रेटाको डिक्कीमा चाहिँ ठ्याक्क आइप्याड राख्छु। बाई बाई हिँडेकोमा अब मेरो हेलो गाइज, गुड मर्निङ। आज चाहिँ मेरो गुड मर्निङ भइसकेको छ। अब आज भाइ यसो नुहाइ धुवाइ सुहाइ धुवाइ यसो कपालहरू चिटिक्क पाटेर काभ्रेली सन्देशवाला बनाएर अब चाहिँ अब म एकछिनपछि निस्किन्छु। मलाई फेरि अरूहरू जस्तो चाहिँ पर भिडियो मेकिङ अलिक उ छ कि त्यस्तो कडा छैन त उपर राखेर फोन उठेको पनि आज म यसरी उठेँ भनेर बनाउनु पनि आउँदैन, सिकिरहेको छु। त्यही भएर हेलो गाइज, म के पो I make in बेसन पकौडा जस्तो आयो त्यस्तै भने जस्तो मेरो पनि जस्तो छ त्यस्तैमा सपोर्ट गरिदिनु होला। बेलुकाको सन्देशले मोमो खानुहुने काका भन्दै लिएको मोमो होइन, फिङ्गर चिप्स चाहिँ बनाएर त अझै राति 12:30 बजीतिर खरङ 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 खाँदो रहेछ। ल अब म एकैचोटि रेडी भएपछि भेटिन्छ, कहाँ कहाँ गइन्छ। त्यतिको अलिक म चाहिँ रेडी भइसकेँ फाइनल्ली।
अब
अब हिँडेको नानाकोतिर। पेट कस्तो देखेछ? पेट हेर्नुहोस् त। अब अझै यो पेटलाई खाएर अझै अझै ठुलो पार्ने हो यो पेटलाई। त्यही भएर बिहान दुईवटा ससेस भयो, मैले केही खाएको छैन। कपाल सपाल काटेर खै लाइट खै लाइट हिट दिनु पऱ्यो, लाइट मरेको रहेछ। कपाल सपाल काटेर चिटिक्क परेर हिँडेकोमा मेरो यहीँ छ है के अरे क्रेटा। यहाँ छ क्रेटाको डिक्कीमा चाहिँ ठ्याक्क आइप्याड राख्छु। बाई बाई हिँडेकोमा अब राइडरवाला हेलमेट टक्क लगाएर हिँडेको। यहाँ फिट गर्छु एकछिन। मोबाइल बाटोमा कस्तो छ चलपल त्यो देखाउँदै देखाउँदै जान्छु। ल बाई बाई। अहिलेलाई चाहिँ।
लागेँ गाइस। अब उत्तर्फ के अरे कोटेश्वर भन्दा अलिकति नरेफाटमा नानाकोमा जान्छु सबभन्दा पहिले, त्यसपछि अन्त हुन्छ। तिहारमा कस्तो छ त हाम्रो रोड? बाक्लो बाक्लै छ। यतिकोलाई भिडै मान्नुपर्छ। दसैँभन्दा तिहार अलिकति उ नै हुन्छ, त्यस्तो खुल्ला खुल्ला हुँदैन। ए सिंहदरबार बुढारीमा सुरु भइसक्यो, छोपिसक्यो, किनभने अब सुरु पनि हुनुपर्छ। केही राम्रो बन्नुलाई केही नराम्रो पनि हुनुपर्छ। अहिले हाम्रै पालो थियो, तर 4 सेकेन्ड छ, हामी म कट्दिनँ जहाँसम्म मलाई लाग्छ। पूर्वमा भयो भने चाहिँ खासै यस्तो जाम बस्नु पर्दैन, किनभने कुनै हुँदैन। यहाँ चाहिँ एकदम जाम चाहिँ भइरहन्छ। रेड लाइटलाई फलो पनि गर्नुपर्छ हामीले, किनभने पब्लिक पनि धेर छ नि त यहाँ त। पूर्वमा त यस्तै हो, छोडिदियो भने पुगेको। बानेश्वर हेर्ने, बानेश्वर रोड कस्तो छ? लगभग लगभग सुनसानै छ। बानेश्वर रोड पनि यत्तिको सुनसान पनि नभनौँ, तर ठिकै छ, चलपलै छ भनौँ न, चलपलै छ। त्यहाँ पनि रेड लाइट भेटिन्छ जहाँसम्म मलाई लाग्छ। हामीलाई 47 सेकेन्डको छ, अब बिस्तारै जानुपर्छ, धेरै छिटो गयो भन्न सकिन्न, बिस्तारै गयो अवश्य पुगिन्छ भनेर म जहिले नै भनी चाहिँ रहेको हुन्छु तपाईँहरूलाई। अब आन्दोलन भन्दा पनि साथमा छ ए कुकुर, अस्ति तेरो तिहार थियो भन्दैमा यहाँ जहाँ पाए त्यहाँ चाहिँ बाटो काट्छस्। माला लागेर हिँडिसक्नु उहाँहरू। Next destination. अब हामी चाहिँ खल्चा भएछ। बालेन शाह आएपछि नै के भइरहेछ यस्तो खल्चा। बस स्टप योवाला जस ऊ झल्किने बसन्तपुरतिरको मन्दिरहरू जस्तो झल्किने भइरहेछ। राम्रो यहाँ मान्छेहरू थकाइ मार्नुको साथ बस कुर्दै थकाइ मार्दै बस कुर्नु पनि सजिलो भयो नि त। खुलेको छ। त्यसो भए 15-20 सेकेन्डमा चाहिँ हाम्रो खुल्छ होला। यस्तो छ है काठमाडौँको जाम, घरि यता जाने घरि उता जाने, बिचरा उहाँहरू ड्युटीमा हुनुहुन्छ। अब पालो हाम्रो। अब म एकालासी तपाईँहरूलाई कोटेश्वरमै भेट्छु। हाम्रो हन्डा साइनदेखि त अहिले सुरु जानुभएको छ। यता चाहिँ स्कुटरदेखि डिओदेखि, डिओको फेरि एउटा नराम्रो पक्ष छ, अलिकति स्पिड गयो भने गर्छ। डिओलाई पनि मैले पहिले नै कान्डा हानिसकेको हो नि त, त्यही भएर मलाई थाहा छ। अब यसको यो चाहिँ ट्याक्सी हो, यसको बारेमा म भन्दिनँ किनभने मेरो छैन। त्यो पनि हेर्नु लायक सिन हुन्छ कि आफू पछाडि जाम देख्यो त मान्छेलाई कस्तो हुन्छ नि त, अगाडि जाने है अगाडि उगार्ने रहर हुन्छ नि त, त्यही भएर ऊ माथि क्यामेरा पनि राख्दैछ कि। अब मान्छे जामले खुस्किँदा चाहिँ फेरि मधुवा भैँसीलाई छोडिदिए जस्तै हुन्छ क्या, त्यही भएर सबले हान्न 60 क्रस भयो भने ढ्याङ ढ्याङ चिट घरमा होइन त, होइन र भने के भन्छ। यहाँ चाहिँ कसरी जानुहुन्छ उहाँहरू सब बिस्तारै बिस्तारै अब रन्काउनु हुने, अब रन्काउने के रन्का बुझ्यो भने राजेश हमालको बाइक पनि रन्काएर लगिसक्नु भएको छ। ओहो कर्ण अबिर भन्ने, कर्ण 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 अबिर भन्ने बाइक, त्यही भएर त्यहाँ लाइट लगाइदिनु भएको छ कि। यहाँ चाहिँ रन्काएर जाने हो नि त। उकालोमा भन्दा ओह्रालोमा अब कोटेश्वरतर्फदेखि आउँदा चाहिँ झन् धेरै रन्किन्छ क्या ओह्रालो भएर। यहाँ चाहिँ ठिकै हो, यही हो। यहाँ चाहिँ घुम्ने हो सर र यता दिएँ त मैले तपाईँलाई, म त साइड दिने खाले मान्छे हो क्या फेरि, बुझ्नुभयो नि। म भित्रपट्टि छिरिसकेँ, लगभग लगभग सबै लाएर मान्छेहरू रेडी अवस्थामा हुनुहुन्छ। हार्टली कङ्ग्रेचुलेसन अरे भनेको चाहिँ अलिक आइपुगेँ भन्नुहोस्, आइ चाहिँ पुगेँ, तर म अलिक हेर्दा मात्रै बाठा बाठा जस्तो म लाटै छु है गाइजहरू हो, किनभने खासै मेरो बुद्धि छैन क्या।
म छेकिएँ
टिका लाउनु मात्रै भन्छ, निधारमा मात्रै सिधा लामो ओके फेरि
देखेरै पर्फेक्ट हो।
झन् अलिक गफ चाहिँ बिग बिग हाल्नुभयो। अब हेर
यो तैँले कलर मिसाइस् नि त, यो सेतोलाई छुट्टै राख्नुपर्छ कि सबैले छुट्टै छुट्टै राख्नुपर्छ नि।
एक्सपर्टले सिकाइरहेको छुट्टै छुट्टै राख्नुपर्छ भनेर
यो
ए भान्जा पर्फेक्ट रहेछ।
नभएको यो के कलर? एउटै कलर रहेछ के हो?
दुईवटा एउटै भयो भान्जा।
1 2 3 4 5 6 7।
भान्जा त पहिले तर मुहिताङ स्कुलमै पढ्यो हो, माला त पर्दैन, ए लाउँदैन, मुहिताङ स्कुलमै पढेको। हाम्रो भान्जालाई आउँछ कि इङ्ग्लिस पनि।
मलाई ढोक्नु पऱ्यो दुईचोटि।
ए पऱ्यो होइन।
भन्दै के भन्दा दुईचोटि भन्दा ल भन्दा म चिसो खाएँ कि हेर्नु
आधै
नो नो मामा नो। यहाँ चाहिँ अब हाम्रो
म चाहिँ हेर्नु न भन्छ कपाल काटेर अझै कपाल काटेर नुहाएर
मिनी दयाहाङ
ब्ल्याक सिस्टरकोमा सिधै आएको होइन।
खिमदुङ्गे चेली माइतीहरूको आज जमघट भएको छ।
मलाई उडाइदिनु होला है मम्मी।
यतै नाना मैले लगाएर फेरि फ्याट्टै अहिले तपाईँको लुगा
लुगा पनि झिल्ली लुगा, यो त फेसन सोमा अलिक बिस्तारै मम्मी दियो मर्छ।
होइन नि, ठाउँ अनुसार गर्नु पऱ्यो नि त, होइन भने लेख्नु पऱ्यो नि त।
देश अनुसार भेष
अब
कपाल बिनाको केस
डाइलग सुन्नु है भन्ने
उस्तै हो।
सक्नुभयो कि बिर्सिजानु हो?
होइन।
है, बिर्सेको छुइनँ।
ए
बोलाक सिस्टर
त्यहाँ मेरो चिसो छ भन्दा लडाइँ पठाउनुहुन्छ
ल ल ल ल ल
देख्दैछु पुरा।
होइन भान्जा, उतै राख्नु, उतै परै राख्नु।
हो एकछिन पछि नै सँगै सेवन गरौँ फेरि
तर अब भान्जाको के भरोसा भने
ए म कता खिच्दैछु
मामा राम राम मामा सानो त छैन र अब चिन्नु
देवालाई त टाउकोले हानेर लडाइँ पठाउने मान्छे अब के भन्छ, त्यत्रो चिसो त भनेर भन्दैछु, खबरदार गरिरहेको।
सासैले नि
कता कता छ
देखा मम्मीलाई चाहिँ
देखाउने भाइ हुन्छ मेरो
ल भाइ,
पहिलोचोटि होला
82 सालको सम्झना टिका
पहिले होला लगाइदिनु यो
मौकाले जुराउँदो रहेछ भन्छ हो।
जुरायो है। त्यही त
अब
हातैले लगाइदिन्छु म त।
कहिले हो?
पर्दैन हातले हो त्यसले सिधा गरिदिनु।
हुन्छ हुन्छ हातले हुन्छ हुन्छ त हातले लगाइदिनु, लेफ्टी लेफ्ट आएको न
त्यो हात चिना औँला यसले लाउनु पर्छ
यसले हौ
हो।
यो औँलाले चाहिँ लाइन्छ क्या,
यो
त्यो है।
कान्छी औँला र उसले नछुनु भन्छ।
अनि तपाईँहरूलाई के थाहा छ र होइन
ए लु लु लु
लेफ्ट
टाँस्दिनु न
उँधो अब
भाग्यमानी हुनु एउटा भदै छिटो चाहिहाल्यो मलाई।
फ्याट्टै लागोस् न आशिष भन्नु सिरियस नभए भन्छ फेरि यो
एयरबडले लाउनु न ल खै दादा यसले मम्मी बिचरा पहिले गाउँमा सिधै कसलाई पो लगाइदिनुहुन्थ्यो।
हात काम छ र के भाइ,
के हुन्न हौ र, कमाउनु न हो।
लेफ्ट
पहिले घाँटीतिर ए खक्रक नै भयो नि त, फेरि
अहिले
जे होस् है।
हो। हाम्रो आमाले बिडी, तपाईँले रक्सी छोडेर हो नि
यस्तै यस्तै खाना पाए फेरिन्थ्यो होला भन् त, उहाँहरू खानु नपाएर फेरिएको।
नपाएर चाहिँ फेरिनु भयो होइन होइन। नत्र त हाम्रो आमामा त के भन्थ्यो नाना नै कपाल चाहिँ, तर नाना र मेरो उस्तै रहेछ।
मदिरापान र धुम्रपान चाहिँ साह्रै
यहाँ आएको त यहाँको पानीले
पुगिसक्यो मम्मी।
पुग्यो नानी,
के गर्न पुग्यो।
यो छैन,
हरियो छैन त्यो बिचमा लगाइदिनु,
ढसाइदिनु न जहाँ म इच्छा हुन्छ न। निधार ठुलो छ मेरो।
यहाँको होला त।
भाग्यमानी हुन्छ होला मामा।
अँ हुन्छ नाना हुन्छ, के छैन खोइ
भाग्यमानी हुनु ठुलो भयो। अब गालातिर होला,
टेक्टिस ल्याएर लाउनुहोस्।
खै लाखै त सकेर
कतिवटा दादीको पिन फोटो
ए एउटा भयो हुन्छ नाना त।
19991 सुरुमा लाउँदा चिसो त्यो मैदाको धुवा तर्सिन्जेल बनाइदियो।
म अलिक ढिलो आएको हो कि भन्छ नि।
ठिकै छ मामा, के ढिलो
ठिकै होला।
झन् ढिलो छिटो भयो तार तारमा गरेको भएर।
अब त को होला र?
हामी बहिनीहरूकोमा पनि होइन भन्छ लगाइसक्यौँ, तर हामी युट्युबर बन्दैनौँ, हामीलाई थाहा भइसक्यो।
अलिकति आवाज नआउँदाखेरि हामीले रिस्क लिन चाहँदैनौँ।
लगाएर खोइ टिका लगाएको
टिका लगाएको कि खै खै खै।
भने नबनाउने, गर्ने।
लगाएर खानु थालेपछि चाहिँ यो चाहिँ बोसे हो, फेरि खुन हालेको बोसे, आफैसँग ब्लड हालेको बोसे।
जो जति अब बल्ल लाग्छ त्यसलाई डिसपोइन्ट नगर्ने भए म यो गर्न चाहन्छु। I'm cheerful
सुँगुर यता यो रोटी सट्री यहाँ रोटी हेर्दै हेर्दै इन्जोय गरिरहेको छौँ भान्जा होइन भान्जा।
Thank you so much. I see you next time. Thank you, sir. ल guys.
Hello गरिदिनुहोस् भान्जा।
एकदम Hello के छ हौ?
Thank you, ma'am.
अब हामी रोटी चाहिँ A उसलाई त लिएन छ नि।
Young leaders, let's wrap it up. Time starts now.
हाकिमे त एक्लै एक्लै गइ छैन, मेरो पनि पुष्प भाइ आएर मलाई लान्छ भन्छ। मेरो पनि हाकिम चाहिँ हामीलाई दिन आउँछ।
हाम्रा नि दिन आउँछ एक्लै एक्लै जाने।
हाकिमले हामीलाई छोडेर गयो, छोडेर नजाऊ भन्नु
होइन होइन त्यो बहिनीले अब हाकिमे तँलाई हाम्रो नि पुष्प भाइ जापानदेखि आएपछि हामीलाई नि लान्छ है भान्जा, लान्छ नि होइन?
परदेशमा लान्छ नि जान्छु नि
तँलाई नलाने त्यति बेला नलाने, तँलाई फोन अझै फोन गर्दैन साला, गाली गर्नु त नहुने।
नलाने।
भान्जा कहाँ हाल्नु पर्यो भान्जा?
तपाईँकोमा हालौँ ल, मेरोमा त खाली छैन।
मेरो नि खाली छैन, हालौँ न हालौँ।
हो र कन्डिसन
ल यो भान्जाको टाउको अब हामी अरू चाहिँ भेलाउँदैनौँ।
ऐनाहरूको त यस्तो तर्स्यो नि मामा, के को चोट लाग्यो साला।
के टिका देखेर भन्छ अनि हाम्रो भान्जा यहाँ रेडी हो। हामी के अरे भन्छ टिका लगाएर पनि हामी त हेर्न आइसक्यो, हामी कडा होइन भान्जा,
शुभ साइड लगाएर आएको।
शुभ साइडमा आइहाल्यो।
सक्छ त कसैले
ए पानी चाहिँ बोकौँ न भान्जा, केही नबोके पनि है। पानी दिनु न म्याम, पानी दुईवटा जति। कस्तो पानी मात्रै मागेर हो कि होइन, रिसाले हेर्नु त।
पैसा पनि दिने है।
कति माछ हो? दुईवटा।
के लाग्यो मेरो त्यति साह्रो पैसा लाग्छ र त्यो?
ल एउटा मात्रै रे, भान्जा रिसाउनु भयो।
एउटै दिन एउटै दिन होइन।
यो बहिनी त उ तल टिकट काट्ने बेलामा पनि बस्छ होइन त? थाहा भइसक्यो। हो शङ्कर हो, म शङ्कर, साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि फलाम छ। अब हामी हिँडेको होइन त,
बहिनीलाई हाँस्नु गाह्रै पर्ने रे।
बहिनीलाई त छुट्टी नदिएर लास्ट
कुटकुटी लाउँदा पनि 2 मिनट सोचेर।
कसरी भन्छ उसलाई आज छुट्टी नदिएर अस्ति खुब हाँसी हाँसी बोलिरहेको थिएँ, अहिले चाहिँ त्यो
ए त्यो त आज त कुटी कुटी लाउँदा पनि 2 मिनट सोचेर।
होइन अस्ति चाहिँ हाँसिरहेको थिएँ भन्छ हो। हामी तम्मा भन्ने फिल्म पनि फेरि हेर्न आएको। अब
तम्नाम होइन तम्मा के के
हाम्रो कुन पो भन्दा डीको कति हो पनि आइसक्यौँ हामी, किनभने
जीको 5 के भएको खाली हुन्छ पुरै मामा।
किन आएको भने लास्टै बोर भयो। अब म चाहिँ म्यारेज खेल्न आउँछ, भान्जालाई आउँदैन, अब ताली मात्रै के पड्काउने भनेर त्यही भएर हामी हेर्न आएको। अब एकछिन हामीलाई केही पनि खाने सुँगुरको मासुले ओरम्पा लागिरहेछ, त्यही भएर एसटिम लुकाएर यहाँनिर लुकाएर ल्याउँ भनेको यस्तोमा साला भुलि गएछु म हतार हतारमा होइन।
के ब्रान्डेड जुत्ता भन्नुभयो कि?
अन्त त्यति साह्रो पनि नभन्नु न भन्छ, डीको डीको भन्छ हामी होइन त भाइ।
के थियो नि मामा यो?
अनि तपाईँलाई मैले भनेको के भन्नु, तपाईँ ठुलो पल्टिनु भएको होइन डी ह्यान्डसम भाइ यो छ,
म बिग मुजी बिग भ्लग बनाउनु त्यस्तो नगर्नु।
यो हाम्रो ह्यान्डसम भाइ हो।
यो हेर्नु त यो दुइटामा
छुट्टी थिएन भाइ आज?
छुट्टी थियो त के गर्नु अब यस्तै छ परिस्थिति।
ए हो, ल ल ओके भाइ ओके। ल तिहारको शुभकामना।
11-12 आउँछ त दाइ।
ल हाफसम्म कस्तो लागिरहेछ
बबाल छ मामा यो त।
है? है फिल आइरहेछ
मलाई यस्तो खाले फिल्म चाहिँ मनपर्छ, हिस्ट्रीवाला
फेरि हिस्ट्रीवाला। अनि फेरि भान्जालाई सबभन्दा के मनपर्छ भन्दा ग्राफिक डिजाइनर भएर होला यस्तो यस्तो सिन आयो भने चाहिँ भान्जा फेरि खतरा आयो होइन।
ग्राफिकहरू मनपर्छ।
अब हामी हाफमा निस्केको भान्जा र म, तर भान्जा पनि रेडी छ। रश्मिका जतिको चाहिँ जङ्गलमा भेट भयो भने भान्जा बस्नलाई रेडी छ, म पनि रेडी हो। जङ्गलमै
मात्दै गयो त्यो।
जङ्गलमै
के भन्छ हेर्नुहोस् अगाडि आएर।
होइन रश्मिका जतिको भेट्यो भने त तपाईँ रेडी हो नि त होइन। अब भान्जाले गेस गर्नुभएको छ अब के अरे भन्छ हिरोलाई के गर्छ र एकछिन उति जाउँ भन्दा तपाईँको म त्यहाँ ल ल भन्नु त।
रेडी मामा? हिरोलाई अब हिरो मरो होइन, अब मरेकोलाई त्यो दानवहरूलाई चाहिँ आफ्नोमा ल्याउँछ क्या, आफ्नो।
हिरोलाई के गर्छ अरे? भान्जाले गेस गर्नु है। अब केटीतिरै अब केटीकै सन्तानमा दाखिल गर्छ भन्ने भान्जाको कुरो छ, हो कि होइन?
हेरौँ के छ।
अब भान्जा कतिको
यो चाहिँ हलले जितेको हो कि प्रोड्युसरले जितेको हो कि,
हलले जितेको, यो फुटसलमा हलले जितेको यो भान्जा।
हलले जितेको हो कि?
रञ्जना सिधै कम्प्लेक्सले भन्दा हलले लिएर छ भान्जा, दामी छ है ट्रफी भान्जा।
झन्डै 3 फुट छ।
अब अघि कुरा त्यसैमा थियो जुन भान्जाले भन्नुभएको जस्तो त्यो हिरोलाई चाहिँ त्यो उतिरै लग्यो भने हिरोइनीको सन्तानमै लग्यो भने चाहिँ भान्जाले पनि फिल्म मेकिङ गर्न सक्नुहुन्छ है। मैले भान्जा भनिसकेँ, अब त्यो हिरोइनीतिरै लग्यो भने सन्तानले तपाईँले पनि फिल्म मेकिङ गर्न सक्नुहुन्छ भनेर म पनि मान्छु तपाईँलाई।
हजुर आशा छ मामा, आशा छ।
लगभग लगभग हाउसफुलै छ भन्दाखेरि आशा छ र राम्रो लगभग लगभग भिडै छ।
दुईटा 9 बजेको सोमा भान्जारमा हिँडेको जाउँ है भन्दा कस्तो लाग्यो? भान्जाले प्रिडिक्सन चाहिँ खतरा हान्नुभएको हो क्या भन्नु त?
मिलेकै हो त्यति हो, तर बवाल छ है गाइस, हेर्नु
मिलेको है ठ्याक्कै क्या। होइन हामीले ट्रेलर पनि खासै ट्रेलर पनि अस्ति यहीँ कन्तारा हेर्दा हेरेको होइन भान्जा, बबाल छ है तर है फिल्म चाहिँ टु हेर्नु रहेछ।
यो चाहिँ हेर्नुपर्ने खाले रहेछ है भनेको थियो, बवालै छ, हेर्नु होला गाइस।
फेरि पनि भान्जाको सजेस्ट हाम्रो चाहिँ भाइटिका सहितको मुभी राम्रै भयो, यस्तो दामी यस्तो बबाल रश्मिकालाई अझै बोल्दै आएको गर्नु है होइन होइन। भान्जा अझै पनि रेडी हो नि जङ्गल बस्नु? हामी हिँड्दै जाने भान्जा होइन, नेक्स्ट टाइम जाउँ न नेक्स्ट। खुट्टालाई किन भान्जा भान्जाको कहाँ क्यालिबरलाई दुःख दिने।
मेरो त पेट खराब भएर।